एक्का कम्पनीको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन र घन्टीको चिन्हमा क्लिक गर्न नबिर्सिनुहोला।
गरे नेपालमै के हुँदैन र? दैनिक रूपमा विदेशिने नेपालीहरूको सङ्ख्या हेर्ने हो भने लाग्छ नेपालमा केही अवसर नै छैन। कतिपयले अवसरहरू देखेर केही गर्न खोजिहाले भने पनि अधिकांशको जवाफ हुन्छ लगानी नै छैन। यस्तो सुन्दा चाहिँ लाग्छ नेपालमा केही हुँदैन। तर यी थुप्रै बहाना र कारणहरूलाई पन्छ्याउँदै नेपाली महिला उद्यमी बसुमाया तामाङको सङ्घर्ष, मेहनत र सफलताको कथा जान्ने हो भने चाहिँ हामीलाई पक्कै लाग्नेछ असम्भव केही छैन। जागिर नपाएर भौतारिएको अवस्थादेखि खोलाको बालुवा बोक्ने, ठेलामा मोमो बेच्नेदेखि लिएर अहिले 40-45 जनालाई रोजगारी दिई मासिक 13-14 लाखदेखि 30-40 लाखसम्मको व्यापार गर्ने महिला उद्यमी बसुमाया तामाङको कथा, अर्थात् अचारको कथा।
हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ एक्का कम्पनीको रेगुलर सो एक्का कुराकानी लिएर म दिलीप जङ बस्नेत उपस्थित भइसकेको छु। आज चाहिँ हामी एउटा छुट्टै विषयवस्तु लिएर यहाँहरूको माझ उपस्थित भएका छौँ। आज चाहिँ हामी मनमैजो स्थित नेपाल मन उद्योगमा आइपुगेका छौँ। यहाँ चाहिँ टिमुर, स्पेसली टिमुरको अचार, टिमुर र खोर्सानी देखिरहनु भएको छ। खोर्सानीहरू सबै कम्बिनेसन मिलाएर एउटा आयुर्वेदिक अचार यहाँ चाहिँ उत्पादन भइरहेको छ। आउनुहोस् न, यहाँ कुराकानी गरौँ। दिदी नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
खाजा खाइरहनु भएको छ है? ए, अनि कति भयो यहाँ काम गर्नु थाल्नुभएको?
एक वर्ष हुन्छ चैतमा।
एक वर्ष भयो। ए, एक वर्ष भयो है।
हजुर।
अनि काम गर्नु कतिको गाह्रो छ? खोर्सानी केलाइरहनु भएको छ?
ठिकै छ।
ठिकै छ है।
हजुर।
गाह्रो कतिको हुन्छ काम गर्नु?
काम गर्नु त अलिक गाह्रै हुन्छ।
गाह्रो छ है। गाह्रो भयो मतलब यहाँको अब तपाईँ काम गरेपछि मनमा चाहिँ कस्तो लागिरहेछ? यहाँ खुसी हुनुहुन्छ के कस्तो छ त्यो पनि बताइदिनु।
खुसी नै छु।
खुसी हुनुहुन्छ है।
हजुर।
ए, अनि यहाँ कति बजी आउनुहुन्छ, कति बजी जानुहुन्छ?
9 बजी आएर 5 बजी जाने।
ए, छुट्टीहरू पनि पाइन्छ कि शनिबार के?
शनिबार पाउँछ।
शनिबार पाउनुहुन्छ।
हजुर।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
खाजा खाइरहनु भएको छ है? अनि यति बुढी देखिनुहुन्छ त्यही पनि काम गरिरहनु भएको छ।
हजुर, हाम्रो बुढी साह्रै दाँत पनि छैन बाबु।
दाँत पनि छैन। दाँत नभए पनि काम त गरिरहनु भएको छ नि।
काम त गर्छ बाबु,
ए, कतिको गाह्रो छ आमा काम गर्न यहाँ?
काम त कहिले कहिले खर आउँछ बाबु, खर हुन्छ।
खाएर आउँछ है खोर्सानी। अनि यहाँ चाहिँ काम तपाईँ बढी जस्तो खोर्सानी मात्रै केलाउनुहुन्छ कि अरू केही पनि गर्नु?
खुर्सानी केलाउँछ बाबु।
ए, यहाँ घाममा बस्यो खोर्सानी केलायो है।
हजुर, एक वर्ष नाङ्दियो।
ए, एक वर्ष नागा भयो काम गरे है।
हजुर,
ए, अनि बस्न चाहिँ कता बस्नुहुन्छ हजुर?
ऊ माथि ढुङ्गी धारा।
नजिक पनि भयो।
हजुर,
कतिको खुसी हुनुहुन्छ यहाँको यस्तो काम घर नजिकै?
अब बसेर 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 काटेको त काम सजिलो हुन्छ बाबु।
सजिलो छ है।
हजुर हजुर,
ए, अनि यहाँ के स्यालेरीहरू तलबहरू समयमै पाइरहनु भएको छ के छ?
पाउँछ बाबु, पाउँछ बाबु।
पाउँछ। चित्त बुझ्दो स्यालेरी पाउनु भएको छ?
पाउँछ पाउँछ।
पाउँछ है।
महिना
अनि घरमा छोराछोरीहरूले नजानु यताउति केही भन्नुहुन्न?
भन्छ नि, अब हामी अब साथीभाइसँग बस्नु मन लाग्छ कि, अनि त्यो भएर
खासै गाह्रो पनि देखिन्न काम छ है, खोर्सानी केलाउने घाममा बस्ने,
अब साथीहरूसँग रमाइलो नि हुन्छ। अब घरमा बसेर के पाउनु, अब त्यतिकै
घरमा बसेर के पाउनु, तलब पनि पाइने, यहाँ गफ गर्ने नि हुने है।
पाउने साथीहरू नि भेट्ने
ए, जे होस् घर नजिक खोलेर तपाईँ सबैजना खुसी हुनुहुन्छ।
हुन्छ,
पनि गर्छ।
हजुर हजुर, हस् हस् हजुर।
काम दाम पनि पाउँछ।
यहाँ कार्यरत सबै बुढी आमा हुनुदेखि लिएर सबै दिदीहरू हुनुहुन्छ होइन। उहाँले चाहिँ अब घर नजिकै भएर धेरै नै खुसी हुनुहुन्छ काम गर्नु पाउँदा। आउनुहोस् यहाँ अझै कुराकानी गरौँ हामी। हामी चाहिँ यो नेपाल मन उद्योगको अफिसमा आइपुगेका छौँ। बाहिर अघि हामी कुरा गरिसक्यौँ, भित्र पनि केही म्यानेजरहरूसँग कुरा गरौँ हामी। नमस्ते भाइ।
नमस्ते।
हजुर, यहीँको मन उद्योगकै कर्मचारी?
बाहिरको व्यापारी हो, बाहिरको चाहिँ हो।
हजुर हजुर। यहाँ चाहिँ के अचारहरूको यही सम्बन्धी आउनु?
अचार चाहिँ लिन, अचारमा लाग्ने चाहिँ मेटेरियलहरू दिनु, टिमुरहरू दिनलाई व्यापारी।
ए हजुर चाहिँ टिमुरहरू लिएर आउनुहुन्छ यहाँनिर, व्यवसाय गर्नुहुन्छ। ए, अनि हजुर चाहिँ
निरज पुन, जाजरकोट।
यहीँ व्यापारकै लागि आउनुभयो?
हो, हामी पनि खास सेफ फोक्सुन्डो ग्रुप अफ कम्पनी भनेर चाहिँ विशेष गरी कृषि तथा जडीबुटी सम्बन्धी काम गर्छौँ जाजरकोटमा।
हजुर
अनि हाम्रो जिल्लामा पर्याप्त मात्रामा चाहिँ टिमुर पाइने हुनाले अनि यहाँ दिदीसँग कोअर्डिनेट गरेर हाम्रो त्यहाँको चाहिँ कच्चा पदार्थ यहाँ ल्याउने।
हजुर। ए, टिमुर मात्रै ल्याउनुहुन्छ कि खोर्सानी सबै यहाँ उपलब्ध हुने सबै कुराहरू?
अहिले हामीसँग चाहिँ टिमुर छ, टिमुर ल्याउने।
ए, टिमुर ल्याउनुहुन्छ।
हजुर।
कसरी भन्नाले अब महिना महिनामा कतिको डिमान्ड छ यहाँ टिमुरको चाहिँ?
अब यहाँ अस्ति आउँदा चाहिँ दिदीले हुन्छ हामी जति छ ल्याउँछु भन्नुभएको थियो, त्यसो भने ल हुन्छ त भनेर।
ए, उहाँ हजुर गाउँमा चाहिँ के खेती नै गर्नुहुन्छ टिमुरको कि कस्तो हो?
अहिले व्यावसायिक खेतीको रूपमा पनि भइरहेको छ, सबै घरहरूमा पनि 2-4 वटा 400-500 वटासम्म मान्छेले चाहिँ अब लगाइरहेको छ।
कति खुसी हुनुहुन्छ त्यो आफूले टिमुर यसरी ल्याउन पाउँदा, यसो व्यवसाय गरिरहनु भएको छ?
अब तपाईँले बाहिर पनि हेरिसक्नुभयो। अब विशेष त हाम्रो जडीबुटी जो खेर गइरहेको छ त्यसलाई अहिले जो दिदीले चाहिँ आफै जो प्रशोधन गर्नुभयो र एउटाले मात्रै पनि 25-30 जना दिदीबहिनीहरूलाई चाहिँ आफै चाहिँ रोजगार सिर्जना गर्नुभयो, धेरै ठुलो कुरा हो होइन। हाम्रो जो जडीबुटी पनि कुहिएन कि होइन, खेर गएन नि त हाम्रो जडीबुटी त्यहाँ चाहिँ प्रयोग आयो। अनि यहाँ चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यहाँ काम भयो क्या, रोजगार भयो, रोजगार सिर्जना गर्यो।
अनि के भन्न चाहनुहुन्छ कि हाम्रो यस्तो दिदी एउटा चेलीबेटी भएर पनि यस्तो सबैले एउटा रोजगार आफ्नो घर वरिपरि सबैले दिनुभएको छ होइन, के भन्न चाहनुहुन्छ कि?
विशेष गरी त जो बासुमाया दिदीलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ होइन। हामी जस जाजरकोट जस उहाँ दाजु चाहिँ रोल्पाको हुनुहुन्छ होइन। हामी विशेष गरी यही जडीबुटीसँग काम गर्ने जो अहिले बाई the way आज यहीँ चिनजान भयो होइन, दाजुसँग चिनजान भयो होइन। र उहाँले गर्दा पनि जस्तो पहिलो कुरा त हाम्रो त्यहाँ जडीबुटी आयो, जस्तो हाम्रो गाउँको किसानदेखि काठमाडौँमा चाहिँ उद्योगमा काम गर्ने दिदीबहिनीहरूसँग यो जोडियो क्या होइन, यसले सम्बन्ध जोडियो नि त, जोडियो, यसले गर्दा रोजगारी सिर्जना गर्यो क्या कच्चा पदार्थ। त्यस कारण उहाँ चाहिँ एउटा धन्य पात्र हुनुहुन्छ। यस्तै चाहिँ लाखौँ दिदीबहिनीहरू हुनुहुन्छ सिप भएका, क्षमता भएका, जो लगानी गर्नुभएको। तर अझै पनि त्यो राज्यको वातावरण चाहिँ अहिले काम गर्न लायकको चाहिँ अहिले पनि निकै चाहिँ झन् जसो हामी व्यापार गर्न पनि अब निकै चाहिँ अहिले पनि जिल्ला वन कार्यालयमा चाहिँ हामीले सङ्कलन पूर्जी नलिकन दिँदैनौँ।
हजुर
त्यहाँ जान पऱ्यो भने काम गर्दाखेरि त्यहाँ अहिले पनि चाहिँ घुस चलन छ क्या, त्यहाँ लिने, त्यहाँको कर्मचारीले कामै गर्दैन, त्यस्तो छ क्या, कामै नगर्ने त्यस्तो छ।
हजुर, त्यो घुस नलिकन काम नगर्ने,
त्यसले गर्दा त व्यापारीहरू ठुलो चाहिँ मर्कामा छ क्या, भनेको बेला चाहिँ दिँदै दिँदैन, दिँदैन निकै चाहिँ। त्यसको बावजुद पनि हामी जो यो काम जो गर्नु परिरहेको छौँ, गरिरहेको छौँ होइन। अब यही सिलसिलामा जो यो लगायत यति मात्रै पुग्दैन, यसरी अब नेपाल
जे होस् यो त एउटा सानो एउटा उदाहरण स्वरूप लियो नि त हामीले।
हो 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 यसरी चाहिँ हाम्रो कच्चा पदार्थ प्रशोधन गरेर अब हामीले युवाहरूलाई चाहिँ विदेश बेच्ने पठाउने होइन कि अब हाम्रो यो वस्तु उत्पादन गरेर सामान बेच्ने हो कि राज्यको नीति यतातिर जानुपर्छ। त्यसको उदाहरण चाहिँ जो बसमाया दिदी हुनुहुन्छ भन्न चाहन्छु, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। नमस्ते।
म नमस्ते, म दिपक बस्नेत। हामी सँगै सेफोक्स ग्रुपको कम्पनीको हामी सञ्चालक, हामी त्यसको लागि यही व्यापारको लागि हामी सँगै आएको एउटै उसमा।
हजुर, पनि व्यापारको लागि हजुर कति खुसी हुनुहुन्छ नि?
खुसी त निकै छौँ हामी, खुसी। यो सबै यो उसले प्रमाणपत्र पनि हेरियो, सबै हेरियो है। उहाँ एउटा नारीले जे होस् केही सन्देश दिनुभएको छ, धेरै ठुलो एउटा।
हजुर, यो चाहिँ कस्तो बोटबाट टिपेर यो सुकाउनु पर्छ कि कस्तो? ए, यस्तो यो किलोको हिसाबले तपाईँहरूले बेच्नुहुन्छ कि कस्तो? किलोको हिसाबले
हामीले केजीको हिसाबले।
के खाजा खाँदै हुनुहुन्छ?
म खाजा खानुपर्छ मैले।
भोक कति भोक लाग्छ? दिदीलाई धेरै भोक लाग्छ।
उनीहरू भन्नु मलाई भोक लाग्यो।
नमस्ते भाइ।
खाजा खाँदै हुनुहुन्छ?
हजुर।
ए, अनि कस्तो काम, कस्तो गाह्रो साह्रो के भइरहेछ बताइदिनुहोस् न।
ए अब काम ठिकै छ भाइ।
ठिकै छ है।
हजुर, आफूले सक्ने मात्रै होइन।
ए, खोर्सानी यो केलाइरहनु भएको देखिन्छ, खोर्सानी कतिको खाएर आउँछ, मास्क पनि लाउनु भएको छैन, गाह्रो साह्रो त्यस्तो हुँदैन?
हजुर हजुर, अब गाह्रो छैन, मास्क लाउने होइन, पन्जा लाउने ठिकै छ।
ठिकै छ है।
हजुर हजुर।
बस्न यहाँ नजिकै बस्नुहुन्छ? हाम्रो यो हजुरहरूलाई यस्तो कामको उपलब्ध गराइदिनु भएको छ, हाम्रो बासु दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
बासुजी दिदीलाई के भन्न चाहनुहुन्छ?
ए हाम्रो दिदी। ए ए ए ए धेरै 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 धन्यवाद होइन।
होइन, के भन्न चाहनुहुन्छ तपाईँले काम गरेर
हामी अब बस्ने भन्दा सबैले सजिलै काम होइन दिनुभयो होइन।
घरमा यतिकै बसेर भन्दा यसो साथीभाइसँग बस्दै
हजुर हजुर हजुर, टाइम पास पनि हुन्छ, त्यही हो।
कति बिहान कति बजी आउनु, कति बजी जानुहुन्छ?
हामी 9 बजी आउने होइन, अनि 5 बजी हो। भोलि पर्सि त के अरे 10 बजी आउने होइन, 6 बजी हो।
अनि यो कामको महिनावारी कति स्यालेरीहरू तलबहरू राम्रोसँग पाइरहनु भएको छ?
हजुर, दिइरहेछ महिनामा, आज मऱ्यो भोलि ठ्याक्कै।
ए, खुसी हुनुहुन्छ नि त्यो?
हजुर त्यही। हजुर, खुसी भनौँ न बस्ने भन्दा होइन, बुढी मान्छेहरूको काम होइन, त्यही हो।
दर्शकबिनहरू, यो चाहिँ हाम्रो नेपाल मन उद्योगको गोदाम देख्न सकिन्छ। आउनुहोस् उहाँ गोदामहरू, यहाँ चाहिँ धेरै नै टिमुरको अचारहरू पुरै प्याकिङ बनाएर एउटा व्यापारको लागि रेडी भइसकेको छ ठाउँ ठाउँमा लानको लागि। आउनुहोस् हेर्नुहोस् दर्शकबिनहरू, हेर्नुहोस् यति मिठो हेर्दाखेरि नै बाहिरबाट यति मिठो देखिन्छ। यहाँ पुरै अगाडि सबै दिदीबहिनीहरूले मिहिनेतको साथ एउटा खोर्सानी केलाएर सबै मिसाएर एउटा टिमुरको स्पेसली टिमुरको अचार रेडी भएको छ। हेर्नुहोस्, तपाईँले पनि देख्न सक्नुहुन्छ, निकै नै स्वादिष्ट जस्तो देखिन्छ हेर्दाखेरि। यो चाहिँ हाम्रो नेपाली मन उद्योगको गोदाम। यहाँ चाहिँ सम्पूर्ण अचारहरू प्याकिङको साथ रेडी भएको छ। यता पनि देखाउनु ल हेर्नु। स्वागत छ हाम्रो एक्का कम्पनीमा।
ए नमस्ते भाइ, तपाईँहरूलाई पनि मेरो तर्फबाट एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
अनि व्यापार व्यवसाय कस्तो चल्दैछ?
व्यापार बिजनेस राम्रै छ भन्नु पऱ्यो, राम्रै छ, चलिरहेछ, सबैको मनमा बस्न सफल भएको छ। कम्पनीको नामै देख्नुभयो होला, नेपाली मन उद्योग, सबैको मनमा बस्न सफल भइरहेको छ।
हजुर। अनि यो कहिले उत्पादन कहिले गर्नुभयो तपाईँले?
यो 2069 2010मा इस्टाब्लिस भएको हाम्रो, तर हामी चर्चामा धेरै आएको चाहिँ अहिले 3 वर्ष जति भयो भनौँ। हजुर,
एउटा चर्चामा आउन साथ पनि चाहियो नि हजुर, भर्खर भर्खर गरिरहनु भएको है। अनि तपाईँले यस्तो सोच, यो उत्पादन यस्तो सोचहरू चाहिँ तपाईँलाई कसरी कहिलेदेखि आयो तपाईँलाई?
यो नै अब यो सम्बन्धी यो छोपमा, टिमुरको छोपमा मैले लाग्छु भन्ने कुरा चाहिँ अलिक धेरै पछाडि नै आएको हो सोच। तर मैले धेरै सङ्घर्षहरू गरेर होइन, सबै ठाउँमा मैले हन्डर धेरै खाएको पनि छु र दुःखहरू धेरै, कष्टहरू धेरै भोगेको छु। त्यसको बावजुद अनि भनौँ न अब मेरो सङ्घर्षको दिनहरू धेरै छ। अब मैले 46 सालमा 47 सालमा मैले अब एसएलसी गरेर 47 48मा मैले आइए सिद्ध्याएको मान्छे हो। काठमाडौँको बागबजारको पिके कलेजबाट मैले पढेको हो होइन। तर त्यो जमानामा पनि अब हामीले पढेर पनि अब राम्रोसँग भनौँ न कुनै पनि ठाउँमा हामीले जब पाउन एकदमै गाह्रो थियो। त्यो गाह्रोको सिलसिलामा अब प्रत्येक त्यो बेलामा निस्किने पत्रिका भनेको एउटा गोर्खापत्र हो। त्यो गोर्खापत्र मैले नहेरेको दिन पनि हुँदैन थिए। भनौँ न 1 रुपियाँ 2 रुपियाँ भए पनि मैले दिनकै अब त्यसमा खर्च गरिरहेकै हुन्थेँ। त्यो अनुसारको मैले अब त्यो भनौँ न त्यो जबहरू मागेको ठाउँमा मैले सबै ठाउँ निवेदनहरू दिन्थेँ होइन, तर कहीँ पनि म सफल हुन सकेन।
हजुर।
त्यस्तै बावजुद पनि अब सङ्घर्षहरू गर्दै गर्दै गएँ। अनि कलेज पनि मैले छोड्नु पर्यो, किनभने आफ्नो आर्थिक समस्याले गर्दाखेरि मैले छोड्नु पर्यो होइन। त्यसपछि अब जिम्मेवारी पनि म जेठो भएको कारणले गर्दा जिम्मेवारी पनि ममा आइपऱ्यो। भाइहरू थियो 3जना, अनि बुवा हुनुहुन्न थियो होइन, बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, त्यही एक्सपायर भइसक्नु भएको थियो।
हजुर। हजुर।
त्यसको सिलसिलामा चाहिँ अब मैले जागिर नपाएपछि चाहिँ मैले अब भनौँ न दुःख सङ्घर्षहरू धेरै गरेँ। अब चर्खामा त्यो बेलामा चर्खा चल्थ्यो, चर्खा पनि हुन त अहिले पनि छ चर्खा, तर अहिले त धेरै इजी टाइपमा छ होइन। अब उनीहरूले काटेर पठाएको चाहिँ बेच्नेमा हाम्रो जमानामा चाहिँ अब पुरै भेडाको काटेर ल्याएर जस्ता तस्तै त्यसलाई हामीले कोर्नु पर्थ्यो फलामको, त्यस्तोहरू पनि मैले गर्थेँ। 17 रुपियाँ पर किलो पाउँथ्यो।
हजुर।
त्यो जब मैले 17 किलो 17 रुपियाँको लागि मैले एक हप्ता जति लाग्थ्यो मलाई अब त्यो कोरेर धागो बनाएर दिँदाखेरि, त्यस्तोहरू पनि मैले गरेँ होइन। त्यसबाट पनि अब भनौँ न भएन। अब त्यस गर्दा गर्दै मैले कलेज पनि त्यसरी पढ्दै गरेको थिएँ, तर पछि चाहिँ मैले कलेज छोडिदिएको नै हो आफ्नै आर्थिक समस्याले गर्दाखेरि।
हजुर। हजुर।
तपाईँले देख्नु भएको छ यही विष्णुपति खोला अहिले त धमिलो छ, त्यो बेलामा त अब सफा थियो। त्यस्तोमा पनि मैले बालुवा पनि चालेको थिएँ होइन।
हजुर।
अनि त्यताबाट नि भएन। काम गरेर खानालाई कुनै लाज पनि होइन, कामै ठुलो हो। त्यस्तै गरी मैले लोड सेडिङ बढेपछि मैनबत्तीको पनि मैले सुरु गरेँ होइन। त्यो मेसिनहरू अहिले पनि अझै पनि छ, त्यसमा पनि धेरै दुःख गर्नु पर्थ्यो। पसल पसलमा लगेर दियो, पैसा पाउन अलिक गाह्रो हुने होइन, उठाउनु पर्ने, त्यो जब 2 रुपियाँ 5 रुपियाँ 3 रुपियाँ बेच्नुपर्ने मा पनि अब मलाई त्यसमा त्यति राम्रो लागेन। अनि त्यसपछि गऱ्यो धेरै थोरो थक्ने, अब मोजा बुन्ने पनि मैले गरेँ, मोजा टोपी पन्जा यताउति होइन, त्यस्तोहरू पनि मैले गरेँ।
हजुर।
त्यसमाबाट पनि मलाई अब भएन। अनि त्यसपछि अलिक पछि चाहिँ त्यो स्ट्रिट फुडहरू आयो, जस्तो अहिले मोमो, त्यो बेला मोमो चाउमिनहरू निस्किन्थ्यो।
हजुर।
अब अहिले त त्यो के भन्छ पानीपुरी र चटपटे जसले पनि गरिरहेको छ होइन, पढेको लेखेको धेरै आइमाईहरूले पनि गरिरहेको छ। त्यसमा मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। त्यस्तो मैले त्यो पनि गरेँ। त्यो गर्दाखेरि पनि अब म अलिकति ढाडको प्रब्लम भएको भएर ढाडको अपरेसन पनि गरेको, उभिन नसक्ने, तर मेरो व्यापार राम्रै थियो। उभिन नसक्ने भएर मैले सकिनँ। मेरो व्यापार त्यसमा पनि राम्रै थियो, तर अलिकति के भयो भन्दा तपाईँहरूको अचार अलिक मिठो भएन भन्ने कुरा मलाई आयो होइन, मोमोकोमा चाहिँ।
ए
अरू अब जस्तो समोसाहरू अनि स्याबाले भन्ने हुन्छ, आलु फ्राईहरू होइन, चिकन फ्राईहरू, त्यस्तोहरू चाहिँ मिठै हुन्थ्यो।
हजुर।
तर मोमोको लागि अचार मिठो भएन। अनि फेरि मैले गएर एभरेस्ट मोमोको त अलिक कहिलेको हो नि, तिनीहरूको अचार मलाई पनि मिठो लाग्छ।
हजुर।
अनि मैले सोध्नु गएँ कि तपाईँहरूको यो अचार चाहिँ के के हालेर कसरी बनाउनुहुन्छ भन्नुहोस् न भन्दाखेरि तिल हाल्ने पिन्ने भइहाल्यो नि, राम्रोसँग नभनिदिने कि, अनि त्यति मात्रै भन्यो। अनि त्यति अनि अलिअलि कालो कालो पनि देख्थेँ, त्यो कालो कालो चाहिँ त्यो ऊ रहेछ धनियाँ, उनीहरूले मिक्सर गर्ने रहेछ, त्यो पनि हालेर मैले भने गरेँ कि, तर पनि मिठो त्यो स्वादमा आएन होइन।
धनियाँ। हजुर।
अनि नआएपछि चाहिँ अनि अलिकति मलाई टेन्सन भयो कि, किनभने अब कस्टमरले आहा भन्दाखेरि र मिठो भएन हजुर भन्दा अलिक हुन्छ नि, निराशपन भयो कि। त्यसपछि चाहिँ अनि मैले ए म गोलभेडाको बनाउँछु भनेर गोलभेडाको पनि बनाएँ, त्यो पनि अलिक उ भएन। अनि त्यसपछि टिम्बुर, अनि यो टिम्बुरको छोप भन्ने चाहिँ हामी प्रायः तामाङ, गुरुङ, राई, लिम्बू, थकाली यो र अनि यो हिमाली भेगमा चाहिँ बढी प्रचलनमा आएको चिज शब्द नै हो कि छोप।
हजुर हजुर
तर अब अहिले सबैले चिनिसकेको छ होइन। त्यो छोपलाई चाहिँ अनि अब आमाले बनाएको चिजलाई चाहिँ अलिकति मैले मोडिफाई बनाएर अनि मैले त्यो टिमुर हालेर मैले बनाएँ कि बनाउँदाखेरि चाहिँ अनि मिठो भयो होइन। अनि साथीभाइहरूलाई पनि मैले दिएँ, साथीभाइले पनि मिठो भन्यो, ओहो कति मिठो भन्ने कुरा भएपछि चाहिँ अनि मैले त्यो गर्दाखेरि चाहिँ मिठो भयो कि। अनि तैँले त अब यही बिजनेस गर्दा नि हुन्छ नि भन्ने कुरा साथीहरूले भन्यो।
भने हजुर।
अनि भनेपछि चाहिँ अनि मैले हुन्छ नि त भनेर मैले 1 किलोबाट मैले सुरु गरेँ भाइ, हेर्नुहोस् है।
1 किलोबाट सुरु गर्नुभयो तपाईँले?
1 किलो खुर्सानी, 1 किलो खुर्सानीबाट मैले सुरु गर्दा त्यही त हो नि, भनौँ न 1000-1200 जति गयो मेरो। अब टिम्बुर लसुन सबै किन्नुपर्छ, त्यति जति गयो।
सबै?
त्यति जति गएपछि अनि त्यसबाट मैले 1 किलोबाट सुरु गरेको। अनि म यहाँ थिएन, बालाजुमा बस्थेँ। अनि त्यसपछि मेरो सानो अहिले छोरी ठुलो भइसक्यो होइन, 12मा पढ्दैछ। ऊ 4-5 पक्षा पढ्नेदेखि म भित्र बसेर म चाहिँ मोजा टोपी त बुन्न छोडेको छैन कि त्यो अब आफ्नै धागोको होइन, अर्काको भाडामा ल्याएर बुन्नुपर्ने हो कि।
ए
एक पिस बुन्दाखेरि 5-10 रुपियाँ, 8 रुपियाँ अनि 17 रुपियाँ, 25 रुपियाँ यस्तो पाउँथ्यो कोटामा। त्यो म बुन्दै गर्थेँ। अनि मैले त्यो बनाएर अनि छोरीलाई मैले नाङ्लोमा राखेँ कि होइन, एउटा प्लास्टिकमा प्याकिङ गरेर यस्तो प्लास्टिकमा होइन राखेर अनि 10-12वटा बनाएको थियो। अनि सानो सानो पिस 50 रुपियाँ यस्तो गोटा गरेर मैले राखेको। छोरीले बस्थ्यो, स्कुलबाट छुट्टी भएपछि बस्थ्यो। अनि बिक्री हुन्थ्यो क्या, अनि हुन्थ्यो।
ए
अनि त्यो सकिसकेपछि कमेन्ट आयो नि त होइन, ओहो मिठो रहेछ, लौ न हामीलाई चाहियो भन्यो। अनि अब हाम्रो युवावर्ग त सबै अब यो प्रायः त गल्फ कन्ट्रीमै छ।
घरमा? हजुर।
अनि गल्फ कन्ट्रीमा जानेहरू धेरै थियो। अनि सबैले ओहो यो त हामी त विदेश लानु पऱ्यो यताउति भन्यो। अनि विदेश लानु पऱ्यो यताउति भनेपछि अनि फेरि हामीलाई बनाइदिनुहोस् न, कसैले अब आधा किलो बनाइदिनुहोस्, कसैले 1 किलो बनाइदिनुहोस् भन्ने कुरा आयो कि। अनि मलाई खुसी पनि लाग्यो। त्यहाँबाट मैले 2 किलोको बनाएँ, त्यो पनि सक्यो। अनि त्यो पनि प्लास्टिकमै हो।
ए
त्यहाँबाट 2 किलोको बनाएर अनि प्लास्टिकको चाहिँ 2 साइजको बनाएको थियो कि, 50को र 80 रुपियाँको यस्तो राखेर रेट राखेर बनाएको थियो। अनि आँट हेर्नुहोस् न, अब त्यति त्यो प्लास्टिकमा बनाएको, नर्मल प्लास्टिकमा बनाएको बोकेर म भाटभटेनी पनि पुगेको छु हेर्नुहोस्।
ए त्यसलाई एउटा व्यवस्थित नबनाइकन एउटा नर्मल घरमै ए
नर्मलमा गएँ, किनभने एउटा भाटभटेनी भन्ने कुरा त त्यो बेलामा त अलिकति ऊ नै थियो नि त होइन। अब अहिले पो उसको धेरै विस्तार भयो।
हजुर।
अनि म हेड अफिसमै गएँ। अनि गएको अब त्यहाँको म्यानेजमेन्टले चाहिँ यस्तो त हामी लिँदैनौँ, यो नाङ्गो त के कसले लिन्छ यताउति भन्यो। अनि कस्तो हुनुपर्छ त हजुर, तपाईँको भित्र मैले देख्यो नि त भनेको। अनि अरूको पनि छ त भन्यो, अरूको नि भए पनि हामीसँग उनीहरूको डकुमेन्ट छ यताउति भन्ने कुरा गरेँ कि।
अँ
अनि के हुनुपर्छ भनेको त कम्पनी दर्ता हुनुपर्छ, अनि ब्याच नम्बर हुनु पऱ्यो, म्यानुफ्याक्चर डेट हुनु पऱ्यो, अनि सबै इन्ग्रिडियन्ट्सहरू लेखेको हुनु पऱ्यो यताउति भनेपछि बल्ल अलिकति ऊ भयो। अनि कहाँ जाने हो त्यो भन्ने कुरा पनि थाहा थिएन।
थिएन।
त्यही पनि अनि सोध्दै अब सोधेर जानेको बुझेकोहरूलाई सोधेपछि अनि त्रिपुरेश्वरमा जानुहोस्, दर्ता गर्नुहोस् यताउति भने। अनि त्यसको लागि मैले अब ऋणै खोजेर मैले दर्ता गरेँ। अनि दर्ता गरेर त्यसपछि बल्ल फेरि बोतलमा ल्याउनु पर्ने रहेछ भन्ने कुरा भयो, लेबल चाहिने रहेछ भन्ने बुझ्यो।
हजुर
अब बोतल कहाँ किन्ने थाहा छैन। अनि बजारमै किन्थेँ, असनमा जान्थेँ, 20 रुपियाँ गोटामा किन्थेँ मैले बोतल। आखिरमा पाउने बेलामा 12-13 रुपियाँमा पाउने रहेछ हेर्नुहोस्। अनि त्यसरी गरेर गऱ्यौँ होइन। अनि त्यसपछि पनि भाटभटेनी गयो, त्यसपछि पनि फेरि त्यसले लिन मानेन। मलाई फेरि के के चाहिन्छ भनेर के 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 कुरा गर्यो होइन। जो 7 चोटिसम्म म पुगेँ त्यो भाटभटेनीमा, तर म अहिले गएको छैन।
हजुर
तर उसैले मलाई बोलाएको थियो, मैले दिएन, किनभने मलाई इन्कोर गर्यो नि त उसले होइन।
हजुर।
त्यही भएर मैले दिएको छैन। अहिले सेल्स बेरियरमा जान्छ,
ए तपाईँले अब यस्तो यो आफ्नै व्यापार बढाउनका लागि त होइन, अब यत्रो गरिसक्नुभयो, अब यसको लागि बढाउन, व्यापार बढाउनको लागि त एकचोटि त्यहाँ गएर भाटभटेनीमा गएर राम्रोसँग कुरा गर्दा नि के फरक पर्छ, आफ्नै व्यापारको त हो होइन। अब अहिले त पुरै व्यवस्थित भइसक्यो तपाईँको, सबै उनीहरूले मागे जति सबै भइसक्यो, त्यसो जाँदा चाहिँ के होला?
जाने तर्खरमै छौँ, तर्खरमै छौँ। किनभने हामीलाई पनि धेरैचोटि हामीलाई उनीहरूले भनौँ न फिर्ता पठायो नि त, त्यो मेरो नि डिमान्ड हो नि त।
हजुरलाई रिस उठ्छ मनमा?
रिस उठ्यो। अनि अब होइन फोन उठाउँदा म थिएन, म नि इन्टरनेसनल एक्जिबिसनहरूमा धेरै जान्छु। अब देख्नु भइहाल्यो सर्टिफिकेटहरू होइन, सर्टिफिकेटमा पकाएर खान नमिल्ने है।
ए हजुर, धेरै नै देखिन्छ मान्छे मनमा। होइन, जे भने तपाईँले गरेको कामको एउटा यो त हौसला प्रदान हो नि त, यो त धेरै नै पाउनु भएको छ तपाईँले।
अनि त्यसपछि गयो। अनि अहिले प्यानमा थियो होइन, फेरि प्यान भएको नलिने भनेर फेरि भन्यो कि।
हजुर हजुर। ए
अनि त्यसो भएर अनि तर उसैले फोन गर्नु पनि त ठुलो कुरा हो नि होइन।
हजुर हजुर।
दुईचोटि मलाई फोन गर्यो, म मलेसिया हो कि अब रसिया कतातिर हुने बेलामा फोन आएको रहेछ। अनि मेरो बुहारीलाई थाहा थियो, बुहारीले फोन गरेर तपाईँले हामीले 7 चोटि आउँदा तपाईँले नलिने, अब तपाईँलाई हामी नदिने भन्दैछ कि बुहारीले।
ए
मैले भए त ओके ठिकै छ नि त, अब एक दुईचोटिसम्म गरेपछि त ल हुन्छ नि त आउनुहोस् भन्ने हुन्थ्यो नि।
अनि यो हाम्रो नेपाल मन उद्योगको यो सुरुमा तपाईँले सोच्नुभयो नि जब खोल्नुहुन्छ भने त्यतिखेर साथ कतिको पाउनुभयो नि आफ्नो परिवारबाट?
एकदम एकदम मैले मेरो परिवारले मलाई सपोर्ट नगरेको भए त अब यहाँसम्म पुग्ने पनि थिएन होला। र अहिले पनि अब परिवारले सक्दो अब हेल्प नै छ होइन। सबै फ्यामिली बिजनेस नै भन्दा हुन्छ। अहिले चाहिँ त्यो बेला सानो थियो छोराहरू, अब अहिले छोराहरू पनि हुर्किएको छ, उनीहरूले साथ दिइरहेको छ।
श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान छैन, म एकलै हो। म अब 17-18 वर्ष भइसक्यो होइन, एकल नै भएको। अनि अब मेरो भाइहरूले, मलाई भाइ तिनवटा छ, त्यति दुःख सङ्घर्ष गरेर अहिले मेरो भाइहरू ठाउँमा हुनुहुन्छ होइन, तिनैजना अमेरिकामा, जापानमा अनि युकेमा छ उनीहरू।
हजुर।
अब जस उनीहरूको पनि भविष्य राम्रै भयो, राम्रै भइरहेछ। अब म मात्रै छु यहाँ अहिले, अनि आमा नि अब उतै हुनुहुन्छ।
यहाँ अहिले हाम्रो यो उद्योग मन उद्योगमा चाहिँ रोजगार कतिजनालाई दिइरहनु भएको छ तपाईँले?
38-39जना लेडिजहरू छ,
39जना
6-7जना जेन्ट्सहरू छ, जेन्ट्सहरू सबै डेलिभरी।
डेलिभरीमा।
हजुर,
ए सबै मिलाएर अनि यहाँ 38जनालाई अनि तपाईँले स्यालेरी बाँड्न कतिको कमाइ कस्तो कस्तो छ सबै भ्याउनुहुन्छ तपाईँले?
भ्याइरहेको छु अहिलेसम्म। सोध्नुभयो हुन्छ भित्र होइन, उनीहरूलाई भ्याइराखेकै छु, दिइराखेको पनि छु। अनि समय समयमा उनीहरूलाई मैले रोमान्टिक रमाइलो पनि गरिदिन्छु होइन।
हजुर। धेरै नै बुढी आमाहरू देखिन्छ बाहिर काम गर्नेहरू खुस।
बुढी आमाहरूलाई चाहिँ के तपाईँले यहाँ चाहिँ यो बाहिर बस्ने सबै बुढीहरू हुन्, भित्र बस्नेहरू तरुनीहरू छन्।
हजुर। ए उहाँसँग पनि कुरा गऱ्यौँ हामीले, निकै नै खुसी हुनुहुन्छ। समय के अरे स्यालेरीहरू महिना मर्नी भोलिपल्ट नै दिनुहुन्छ भनेर निकै नै खुसी हुनुभयो। अझै यो शाखाहरू बढाउने सोच राख्नु भएको छ कि के छ?
एकदमै छ, एकदमै छ। नेपाली मन उद्योगको कम्पनीको नाम पनि अब त्यसरी नै राखेको छ। मेरो भाइ विदेशमा हुनुहुन्छ, मैले भाइलाई सोधेँ, भाइ हाम्रो अब कम्पनीको नाम के राखौँ त भन्दा अनि उसैले दियो नाम, जेठा भाइले, जापानमा छ, नेपाली मन राख भनेर भन्यो। अनि मैले नेपाली मन नै राखेँ।
मन उद्योग भन्नाले चाहिँ कस्तो हो त्यो पनि सानो बताइदिनु।
त्यो भन्छु मैले नेपाली मन उद्योग किन राखेँ भन्दाखेरि विदेशमा हुन पनि मैले यो टार्गेट त विदेशमा बस्नेलाई नै टार्गेट गरेको हो होइन। किनभने विदेशमा बसिसकेपछि हाम्रो नेपालीपन होइन नबिर्सोस्, झल्कोस्, अनि नेपाली खानालाई पनि कहिले पनि नबिर्सोस्, याद होस् भन्ने हिसाबले चाहिँ अनि मैले नेपाली मन राख्यो।
हजुर हजुर।
राखेर अब अहिले जति पनि हाम्रो अप्रवासी नेपालीहरू छ, दाजुभाइ दिदीबहिनीहरू सबैले यो एकदमै प्यारो भएको छ। यो खोजी खोजी पनि आउनुहुन्छ, जान्छ जान्छ, एकदम छ।
बाहिरतिर धेरै नै जान्छ भनेपछि डिमान्ड धेरै छ है बाहिर।
मेरो युकेमा, अस्ट्रेलियामा छ, अमेरिकामा छ होइन, अमेरिकाको 3-4वटा स्टेटमा छ, अनि अस्ट्रेलियामा पनि 2 ठाउँमा छ, अनि युकेमा मेरो ब्रान्च मैले खोलिसकेको छ होइन, खोलिसकेको छ।
युके पनि खोल्नु भएको छ ब्रान्च।
नेपाली मन उद्योग प्राइभेट लिमिटेड छ उता चाहिँ, अनि यहाँ चाहिँ नेपाली मन उद्योग मात्रै छ।
हजुर।
त्यस्तै गरी
सबैतिर हेर्न भ्याउनुहुन्छ कि आफ्नो छोराछोरी के?
होइन, यहाँ त मैले आफैले हेर्छु होइन, बाहिरको भाइले हेर्नुहुन्छ, युकेको भाइले, जापानमा जेठो भाइले हेर्नुहुन्छ होइन, अमेरिकामा कान्छा भाइले नै हेर्नुहुन्छ, अनि अरू अरू मेरो डिलरहरू छ 3-4 जना, उनीहरूले आफैले गर्नुहुन्छ, आफै मसँग आएर लिनुहुन्छ।
हजुर। ए हजुर हजुर
त्यसपछि अब तिब्बतमा पुगेको थिएन, अस्ति म आफै स्वयं गएँ होइन, त्यहाँनिर सोचेको भन्दा राम्रै भयो एकदमै।
हजुर।
उनीहरूले चाहिँ बढी टिमुरको छोप र अनि यो डल्ले पेस्ट देख्नुभयो नि होइन, डल्लेको पनि छ कि, डल्लेको पेस्ट।
यो हजुरकोमा के के उत्पादक हुन्छ त्यो बारेमा पनि हल्का हाम्रो दर्शकबिनहरूलाई सबैले देखाइदिनु न, त्यसो बुझाइदिनु।
मेरो जम्मा 6 थरी छ होइन।
हजुर।
यो ल्याउनुहोस् त, यो एउटा, अर्को उतापट्टि कुना डल्ले हो, त्यो डल्ले, अनि पेस्ट एउटा, अनि
त्यो माथिको प्याकेटहरूको चाहिँ प्याकेट
त्यो पनि हो, अनि छोप लेखेको हेर्नु त एउटा टिमुरको छोप लेखेको,
छोप लेखा छ।
त्यो होइन, त्यो होइन, त्यो चिकन हो।
चिकन भन्नाले के चिकनको नै बन्छ यहाँ? ए अँ हुन्छ हुन्छ, खाने हो, चाख्नु पऱ्यो नि, यति मिठो छ हेर्दा नि।
एकदम तपाईँहरूलाई म अहिले चखाइदिइहाल्छु नि, खाइहाल्नुपर्छ फेरि। यो चिकनको हो होइन, टिमुर विथ चिकन हो यो।
हजुर हजुर।
खास मेरो फर्स्टमा बनेको भनेको प्रोडक्ट चाहिँ मेरो यो हो होइन, टिमुरको छोप मात्रै मैले एकदमै हाइलाइट नै मेरो यो गरेको हो। अनि यो डिमान्ड यो एकदमै बढ्यो, त्यसपछि मान्छेले माछामा पनि पाए हुन्थ्यो नि भन्ने कुरा गरेपछि
यो छोप भन्नाले नाम राख्नुभयो अचारै हो नि हुन चाहिँ यो चाहिँ?
अचारै हो, तपाईँ जेसँग पनि खान सक्नुहुन्छ।
ए हजुर
र अरूको अचारमा र मेरो अचारमा डिफ्रेन्ट के छ भन्दा मेरो सबै ह्यान्डमेड हो।
हजुर।
तपाईँ अब अहिले भित्र गएर हेर्न सक्नुहुन्छ, एकदम ह्यान्डमेड, मेसिन हाम्रो युज हुँदैन होइन, सबै ओखली अनि सिलौटा यस्तोमा हामी गर्छौँ।
फ्याक्ट्रीमा जान्छौँ हामी अहिले। हजुर
र अनि यो हाम्रो यसको चाहिँ विशेषता ठुलो के छ भन्दा अरूको औषधि अचार गालेर राखेको छ भने त्यसले ग्यास्ट्रिक गराउँछ हामीलाई होइन, मेरोले ग्यास्ट्रिक हराउँछ, हामीलाई ग्यास्ट्रिक हुँदैन।
हजुर हजुर।
यो 2 वर्षसम्म केही पनि हुँदैन, ग्यास्ट्रिक हराउँछ। अनि पेट सफा गर्छ, खाना पचाउँछ, खाना रुचाउँछ, अनि यसले गजब गराउँछ भन्ने हो।
औषधि काम पनि भयो भने चाहिँ मिठो पनि औषधि काम पनि होइन।
हजुर, त्यसपछि चाहिँ अनि माछाको डिमान्ड आएपछि मैले अनि यो प्राउन फिस, मैले यो चाहिँ मलेसिया र थाइल्यान्डबाट झार्छौँ होइन फिसहरू चाहिँ।
ए
अनि प्राउन फिस र अनि ब्रुनाई फिस युज गर्छौँ। यहाँको नेपाली त्यो सितारा के सितारा कि के भन्छ अरूको सित्रा, त्यो चाहिँ युज गर्दैनौँ होइन।
सित्रा सित्रा
त्यसपछि
यसले नि के औषधि काम यसको जस्तै छ कि के?
सेम नै छ, सेम नै हो, किनभने टिम्बुर नै मिसाएको छ होइन।
सेम हो। ए
भूमिका त मेरो सब टिम्बुरै हो,
माछा र यो टिमुरहरू मिलाएर कम्बिनेसन।
टिम्बुर। हजुर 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 हजुर, त्यही भएर टिम्बुर छोप विथ फिस।
हजुर हजुर
अनि त्यसपछि डिमान्ड आयो सबैले, अनि सुकुटीमा पनि चाहियो भन्नुभयो होइन। अनि त्यही भएर यो बफमा निकालेको छ टिम्बुर छोप विथ बफ।
बफ। हजुर
त्यसपछि अनि यो चिकन होइन, विथ चिकन।
हजुर
अनि यो डल्ले हो, यो डल्ले पनि हामी डुप्लिकेट किन्दैनौँ होइन, हाम्रो गाउँमै हामीले खेती गर्न दिन्छौँ।
आफ्नै बारेमा आएर उस भयो अर्ग्यानिक।
हजुर, यो एकदमै अर्ग्यानिक। अनि यसमा मेरो फेरि त्यो भेनिगर सेनिगर यस्ताहरू हाल्छ मान्छेले, हामी मेरो हाल्दैन, यो सबै नेचुरल हो।
हजुर
अनि त्यसैलाई अनि यो पेस्ट बनाएको, अनि यो पेस्ट पनि एकदमै मिठो छ। तपाईँ पिरो हजुर डल्ले गयो।
चिल्ली पेस्ट, चिल्ली पेस्ट देख्न सक्छ हामी। अब अझै के बढाउने सोचमा हुनुहुन्छ कि के छ?
बिजनेस गरेपछि मान्छेलाई कहिले पनि पुग्दैन रहेछ कि, कसरी हुन्छ झन् बिस्तारै बिस्तारो गर्दै जाऊँ होइन भन्ने सोच आउँदो रहेछ।
पुग्दैन। हजुर हजुर हजुर
र त्यो सोच आउनु पनि एकदम मलाई त राम्रै जस्तो लाग्छ। तर म मेरो भावनामा चाहिँ म आफै मात्रै कमाउँ, म आफै मात्रै खाउँ भन्ने मेरो सोचाइमा छैन। तपाईँहरूले देख्नुभयो, अब यहाँ अलिकति देख्नुभयो होला, भित्र पनि छ मेरो स्टाफहरू टन्नै होइन।
हजुर
म यो बुढी आमालाई किन राख्यो भनेर भन्नुहुन्छ भने आउनुभयो जागिरमा सबैको एउटै हुन्छ भन्ने हुँदैन, उहाँहरूलाई समस्या पऱ्यो होला, दुःख पऱ्यो होला, मैले त्यो सोच्छु होइन।
छैन।
अनि सोध्न पनि सोध्छु, कसैलाई बुहारीले छोराबुहारीले हेला गरेको हुन्छ, पारिवारिक समस्या हुन्छ होइन, त्यस्तो पनि छ। त्यस्तोहरू त्यो जो दुःख पाएको छ तिनीहरूलाई चाहिँ मैले एकदमै एक्सेप्ट गरेर मैले राख्छु होइन। अब लोग्नेबाट हेली भएकोहरू त्यस्तोहरूलाई चाहिँ मैले राख्छु। अनि यो बुढी आमाहरू पनि फेरि अब कुनैलाई चाहिँ अब कुनैको नहोला, कुनैको त्यस्तो छ, त्यस्तोहरूलाई के भन्छ, जस्तो दाँत झरेको पनि देख्नुभयो होला।
हजुर अघि हामी उहाँको कुरा सुन्दाखेरि चाहिँ कस्तो भने उहाँले चाहिँ निकै नै खुसी व्यक्त गर्नुभयो। घर नजिकै पनि छौँ, एउटा साथीभाइहरूसँग गफ गर्ने माध्यम पनि भयो, एउटा काम गरे जस्तो एउटा हामीलाई फिलै हुँदैन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो।
मैले त्यस्तै गरेर राख्छु कि। अनि के हुन्छ भने बुढीहरू घरमा बस्यो भने तनाव भयो, एकातिर फ्यामिलीको तनाव पनि बोक्नु परेछ उनीहरूलाई होइन।
हजुर हजुर तनाव।
अब जिउ शरीर दिन प्रतिदिन घट्दै जान्छ, त्यसमाथि रोगले च्याप्दै जान्छ होइन।
हजुर
झन् अनि अब भनौँ न बाँच्नेवाला रहेछ भने नि अब छोटो हुन्छ।
हजुर
अनि त्यही भएर मैले चाहिँ हो बस बस बुढी केही छैन म, तर अब मिडिया मेरोमा आइरहेकै छैन, आएको होइन, आइरहेको तर सबैलाई मैले के भन्छ भने मैले त यो जापानमा मान्छे आयु लामो किन हुन्छ भनेको त काममै खटेर रहेछ नि त होइन, मैले देखेर नै आएँ होइन।
हजुर हजुर हजुर
अनि यो बुढीहरू मान्छेहरू के भने यहाँ काम गऱ्यो भने उनीहरूको अब अघि तपाईँले भने जस्तै गफ गरिन्छ, के के गरिन्छ, रमाइलो नै हुन्छ उनीहरू होइन, त्यो मन हल्का पनि हुन्छ।
हजुर
अनि घरमा बस्यो घेचङ्ग हुन्छ, नसा खुम्चिन्छ, के के हुन्छ नि, टेन्सन मुक्तबाट पनि हुन्छ।
हजुर
यहाँ हाँसेर बस्ने, यहाँ दुःख सुख पोख्ने, रमाइलो गर्ने भन्छु मैले होइन।
हजुर।
अनि ब्रेक टाइम पनि दिन्छु उनीहरूलाई सबैलाई, मैले त्यो सोचले मैले राखेको छ कि उनीहरूलाई।
अब काम गर्नेहरूलाई तपाईँले यत्रो राख्नु भएको छ रोजगार दिन, उहाँहरूलाई के छुट्टीहरू केही त्यस्तो?
स्याटरडे छुट्टी हो, अनि जाडो महिनामा 5 बजे छुट्टी हो, 9 बजे बोलाउँछु होइन।
स्याटरडे छुट्टी है सबै
अनि गर्मी महिनामा 10 बजे बोलाउँछु, 6 बजे छुट्टी हो। वर्षमा एकचोटि पिकनिक लैजान्छु।
सबै गर्नुहुन्छ, जे होस् फ्यामिली रूपमा गर्नुहुन्छ।
दसैँ तिहारमा अनि तिज आउँछ, मैलै मैला छ, तिज आउँछ, तिजमा गिफ्टहरू टक्क दिन्छु, दिँदैन त हो कान्छीहरू।
निकै नै राम्रो मान्छे। हजुरले यो अचारको लागि टिमुर अब खोर्सानी भयो आफैले उत्पादन गर्नुभएको छ कि के गर्नु, त्यो बारेमा बताइदिनुहोस् न त।
डल्ले चाहिँ गरिरहेका छौँ होइन। यो अर्को लाम्चो चाहिँ सकिया छैन, गर्दाखेरि राम्रो नहुने रहेछ, खै किन यो इन्डियाबाट आउँछ लाम्चो चाहिँ।
हजुर हजुर
अनि टिमुर चाहिँ अब यसपालि खेती चाहिँ गरेको छ, 3-4 लाख लगानी गरेको, बिरुवा सबै मरेको छ अरे, आधा 25% चाहिँ 50% नै मरेछ अरे, अब 50% छ अरे भनेछ, हेर्नु गएको छैन, पैसा लगाएर पठाइदिएको मेरो आफ्नै जग्गामा। अब म फुर्सद भयो भने जानेवालामा छौँ, त्यहाँ पनि लगाएको छौँ, अब हेरौँ कस्तो हुन्छ होइन। अनि टिम्बुर धनीहरू यहीँ आउनु भएको छ कि अरे अब।
हजुर उहाँहरूसँग नै कुरा
मैले बढी चाहिँ सल्यानको लिने गरेको थिएँ, अहिलेसम्म मैले सल्यानको लिइरहेको छु। अनि जाजरकोटको पनि मैले ल्याएर चलाएको छु होइन। मलाई त्यो ठाउँ, त्यो दुईवटा ठाउँको चाहिँ मलाई एकदम राम्रो लाग्छ।
हजुर।
अनि राम्रो त म्याग्दीको नि गन्छ, तर म्याग्दीको चाहिँ अलिकति उनीहरूको हाई प्राइस छ के, उनीहरूको डिमान्ड नै अर्को छ।
ए
किन भन्दा अहिले त्यहाँ चाहिँ अब यो जर्मनी र फ्रान्सको कम्पनीहरूले त्यहाँ उ गरेको छ होइन।
हजुर।
हुँदा पहिला जमानामा, हाम्रो जमानामा यो टिमुर भन्ने कुरा के, मैले यो इस्ट्याब्लिस गर्ने बेलामा पनि टिमुरको महत्त्व कसैलाई पनि थाहा थिएन, हो कि भन्नुहोस् न। तपाईँहरू यही हुनुहुन्छ, टिमुरको महत्त्व कसैलाई थाहा थिएन। त्यो जङ्गलमा फल्ने कुरा त्यो फलेर खेरै जान्थ्यो, खेरै छ।
ओ हाम्रो नेपालमा धेरै नै छन् क्या त्यस्तो सामानहरू, धेरै नै छन्।
अनि खेर जाने चिज, तर हाम्रो गाउँघरमा त अब हामी त हिमाली भेगमा चाहिँ हामी जन्मेको भएर हिमाली भेगमा चाहिँ अब हाम्रो त औषधिको रूपमा लिन्छौँ होइन।
उपयोग भयो। हजुर हजुर।
धेरै खाए त जे पनि बिख भइहाल्छ, थोरै खाए त औषधि भइहाल्छ। तर हाम्रोमा चाहिँ अब यो टिमुर एकदमै उपयोगी नै लिन्छ। त्यस्तै गरेर चाइनिजहरूले पनि एकदमै लिन्छ, तर यो टिमुर होइन, चाइनिजहरूले सिल टिमुर खान्छ होइन।
हजुर।
अनि अब अहिले अब एक हिसाबले भन्दा भन्ने हो भने आर्य जातलाई के, जातीय हिसाबमा पनि जाँदाखेरि आर्य जातलाई त टिमुर भन्ने के हो भन्ने पनि थाहा छैन।
थाहा छैन।
तर अब अहिले आएर हेर्नुहोस् त, इन्डियादेखि लिएर डाबर र यो पतञ्जलीले सखापै पारिसक्यो तिनीहरूले होइन।
हजुर
जे पनि अब हाम्रो कपी गरेर सबै लिइसकेको छ। अनि त्यस्तै गरी जर्मन, फ्रान्स अनि अरू अरू युरोपियन कन्ट्रीहरूले पनि अहिले उनीहरूले पर्फ्युममा पनि युज गर्ने रे यो।
हजुर।
अनि अब यो फेस सम्बन्धी हुन्छ नि त्यस्तो क्रिमहरूमा पनि युज गर्ने भनेर तिनीहरूले त्यस्तोमा पनि लिइरहेको छ। अनि टिमुरको तेल पनि निकालिरहेको छ अहिले होइन। अनि तेल निकालेर तेलले चाहिँ अब यो मालिस गर्ने रे, जिउ जोड्ने सबै दुखेको सब ठिक हुन्छ अरे भनेर तेलहरू पनि निकालिरहेको छ। त्यही भएर टिमुरको महत्त्व बढेको छ होइन। अनि टिमुरको महत्त्व बढेपछि अब हिजो जङ्गलमा खेर गइरहेको चिजलाई उपयोगमा ल्याउँदाखेरि अब त भनौँ न एउटा खेतीजन्य नै अब बनाउँदाखेरि त्यसमा सबैले स्वरोजगार पायो, वैदेशिक रोजगारमा जानुपर्ने उनै छैन मलाई लाग्छ।
हजुर। उपयोग भयो नि त।
जो पनि मैले सबैलाई भन्छु कि वैदेशिक रोजगारमा गएर क्षतविक्षत भएर होइन, आफ्नो शरीर अपाङ्ग लुला लङ्गडा भएर आउनुभन्दा त्यो विदेशमा गएर 12 घन्टा 18 घन्टा खटेर काम गर्नुपर्छ। त्यो ठाउँमा त्यसको सट्टामा यहीँ त्यो 12 घन्टा ल 10 घन्टा मात्रै खट्यो भने नि हाम्रै देशमा छ नि, फ्यामिलीसँग बसेर पैसा कमाउन पाइन्छ, सुख दुःख खानु पाइन्छ होइन भनौँ न। त्यसैले नै अब हुन त अब अहिले भनौँ न अहिलेको गभर्मेन्टलेहरूले हुन त दबाब त हामीले धेरै धेरै दिएको छौँ, तर अहिले अब वैदेशिक रोजगारमा जानलाई अलिकति रोकटोक लाउनुपर्छ भनेर पनि भनिरहेको छौँ।
हजुर।
किन सर्टिफिकेट राखेर अब ब्याङ्कले पैसा दिने भन्ने कुरा पनि आयो नि।
आयो। हजुर।
त्यो सर्टिफिकेट राखेर त्यसले ब्याङ्कमा पैसा दिने रे, अनि हामी उद्यमीलाई चाहिँ पैसा नदिने कारण के भन्नु न होइन। यसमा पनि छ नि, यो त मैले धेरै कुरा उठाएको छु कि मन्त्रालयमा मैले गएर पनि भनेको छु होइन।
हो। हजुर।
सर्टिफिकेटले राखेर दिने त हाम्रो त्यो सर्टिफिकेट पनि छ नि होइन।
छैन।
तर त्यो सर्टिफिकेट राख्दाखेरि कसरी त्यो योग्य छ कि छैन त, उसले कुन चाहिँ काम गर्दैछ त? कि त अब सर्टिफिकेट राखेर पैसा दिने हो सरकारले नै, तिमी यो गर है त, तपाईँ यो यसमा लाग्नुहोस्, यो गर्नुहोस्, यस्तोमा लाग्नुहोस् भनेर बिजनेस खुलाइदियो भने त कोही पनि विदेश जाँदैन नि होइन भन्दा।
हजुर।
दुनियाँको छोराछोरी उहाँ मरेर आउनुपर्छ, लास बक्सै नआएको लास दिनै छैन होला त्यो एयरपोर्टमा, 3-4वटा लास जहिले नै आइरहेको छ भने त्यो धेरै दुःखको छ। त्यसको लागि चाहिँ अब अहिले त पहिलाको दाँजोमा हेर्दा अहिले त नेपाली प्रोडक्टलाई एकदमै ब्रान्डेडमा पनि हामी लिइसकेको छौँ। हामीले नलिँदाखेरि पनि विदेशमा लिइसक्यो नि, किन अब नेपालीले नै बनाउन सक्छ नि त।
हजुर।
जबकि अब त्यो अमेरिकाबाट आएको, जापानबाट आएको चिज मात्रै ब्रान्डेड छ भन्ने त छैन नि। अब जस्तो लिभाइजलाई, एडिडासलाई, अब भनौँ न त्यस्तोहरूलाई ब्रान्डेड भन्ने चाहिँ युनिक्लो जापानको भयो, तिनीहरूलाई अब ब्रान्डेड भन्छ भने अब त हाम्रो नेपालको पनि लाउने लुगादेखि लिएर खानेसम्मको पनि हाम्रो ब्रान्डेडै भइदियो।
छैन।
अब यो मेरो ब्रान्डेड नै हो, म त यो मैले ठोकेरै भन्छु, मैले सबै सर्टिफिकेट लिइसकेको छु होइन।
हजुर।
यसको लागि कसरी भन्छु भन्दाखेरि आइएसओ मैले लिइसकेको छु, हेर्नुहोस् देख्नुभयो होला।
हजुर हजुर देख्दैछु।
त्यसपछि नेपालको फुड हाइजेनिक भनेको गुणस्तर त्यहाँ सिल लिइसकेको छु मैले होइन, तर थर्ड मैले पाएको छु, त्यो सिल हो होइन, हो त्यो। अनि त्यसपछि नागरिक सम्मानबाट सम्मान मैले पाइसकेको छु यही वर्षमा।
हजुर।
त्यसपछि यही वर्षमा मातृका प्रसाद यादव कोइरालाजी यादवजी हुनुहुन्छ होइन, अहिले उद्योग मन्त्रालय, अस्ति भर्खरै यो 2075 सालको उत्कृष्ट महिला उद्यमीको सम्मान पनि मैले पाएको छु होइन।
उहाँबाट सम्मान। हजुर। हजुर।
जस सरकारी टिकाहरू धेरै लगाएको छु,
धेरै नै सम्मान पाउनु भएको छ, कतिको आत्मा अझै बढ्दैछ आत्मबल?
झन् बढ्छ।
हजुर।
त्यसरी हामीलाई सम्मान गर्नु भनेको हामीलाई एकदमै आत्मबल झन् बढ्नु हो। ओहो, अब त झन् मेरो अब भनौँ न जिम्मेवारी थपेको छ। अब म मात्रै होइन, सबै महिलाहरूलाई यस्तै बनाउन पाए त हुन्थ्यो भन्ने मेरो सोच छ।
हुन्थ्यो।
र त्यसपछि फेरि मैले अब यहाँबाट आएको मेरो 10% इन्कमहरू चाहिँ मैले वर्षमा 3टा ठाउँमा चाहिँ म जान्छु।
हजुर।
फर्स्ट मेरो एचआइभी एड्स लागेको नानीहरू छ होइन, त्यो बाउआमाको थ्रुबाट लागेको हुँदो रहेछ, त्यो पनि मैले सबै अध्ययन गरेँ होइन।
हजुर हजुर
जस्तो यो इन्डियाको बोर्डरहरू छ नि, जस्तो नेपालगञ्ज, बर्दी, यो कञ्चनपुर, अनि यता के सप्तरी के के हुन्छ त्यस्तो ठाउँकोहरू नानीहरू धेरै भेटेको छु।
हजुर
त्यो बालबच्चाहरू छ, आमा बितेको, बाउ बितेको यस्तोहरू होइन, त्यसबाट सरेको त्यो नानीहरूलाई मैले वर्षमा 3 चोटि, 2-3 चोटिसम्म चाहिँ मैले भ्याएसम्म 4 चोटि गर्छु, नत्र 3 चोटिसम्म चाहिँ म जान्छु, उनीहरूलाई दिन्छु होइन। त्यस्तै गरी अनाथ आश्रम छ यहाँ नानीहरू होइन, त्यो नानीहरूलाई पनि मैले मेरो छोराछोरीको बर्थडेमा मैले यहाँ फजुल खर्च म गर्दिनँ, त्यो खर्च चाहिँ मैले उतै लगेर गर्छु होइन।
हजुर
त्यस्तै गरी अनि वृद्ध आश्रमहरूलाई पनि मैले दिने गरेको छु। पशुपतिमा गएँ, दिएँ, त्यहाँ मलाई चित्त बुझेन, अबदेखि चाहिँ फेरि मैले अर्कै वृद्ध आश्रमहरू मैले हेर्दैछु होइन, म उनीहरूलाई पनि दिने गर्छु। उनीहरूसँग पनि गएर बस्छु दिनभरि, यसो बाउआमासँग कुरा गर्छु, दुःख सुख बाँड्छु, के छ आमा यस्ता उति, मलाई एकदम मन कस्तो कस्तो हुन्छ क्या, रुनु मन लाग्छ कि त्यस्तोहरू देख्दाखेरि चाहिँ। त्यस्तै छ। त्यसैले अब जति सक्दो बढाउन सक्यो भने अब मेरो दिदीबहिनीहरूलाई मैले तिमीहरू हरेस नखाइकन बस, काम गर, सिक, यिनीहरूलाई अब कोही पनि आँट्दैन। अब जस्तो मैले एक्जिबिसन चाहिँ म प्रत्येक एक्जिबिसन जान्छु, नेपालको त मैले भ्याइहाल्छु होइन, भ्याएसम्म मैले गर्छु नै। विदेशमा पनि मैले नभ्याउने खण्डमा चाहिँ तिमीहरू पासपोर्ट बनाऊ ल, बोल्नलाई प्र्याक्टिस गर, जाऊ भन्दा कोही पनि आँट्दैन क्या, सबैजना त्यस्तै छ।
हो।
पढे लेखेको पनि छ कि भित्र, पढे लेखेकोहरूलाई चाहिँ मैले अब डिपार्टमेन्टै छुट्याइदिएको छु होइन, आँट्दैन,
यो मार्केट पनि गर्नुहुन्छ, मार्केटिङ पनि राख्नु भएको छ, स्टाफहरू कस्तो छ?
सिकाउँदैछु बिस्तारै। मार्केटिङ त्यही त, मार्केटिङ त मैले त राखेको छैन खास त मार्केटिङ त है। कसरी भन्दा अब मेरो मार्केटिङ, मेरो कस्टमर मैले लिने भनेको मेरो मेन एक्जिबिसन नै हो।
एक्जिबिसन
अनि एक्जिबिसनबाटै मैले मेरो कस्टमरहरू भेटेको छ। अनि भेटेपछि मैले प्रत्येकलाई मेरो भिजिटिङ कार्डहरू दिएको हुन्छु, ब्रोसरहरू दिएको हुन्छु होइन। अनि एकचोटि खाएपछि चाहिँ यसले मोहनी नै लगाउँछ क्या, मोहनी ग्यारेन्टी साथ म त भन्छु, तपाईँ खानुहोस् होइन, अब तपाईँ भोलि पर्सिबाट अनि यसैकोमा तपाईँ मोहित हुनुहुन्छ क्या, अनि कस्टमरले नै मलाई खोजेर आउँछ
मोनी त्यो चाहिँ ग्यारेन्टी दिनुहुन्छ? हजुर। अनि हाम्रो होम डेलिभरी पनि व्यवस्था छ कि यसो मन उद्योगमा?
एकदम। यसमा त निर्धक्कसँग हामी भन्छौँ, तपाईँहरूको घर दैलोमै आइपुग्छौँ हामी,
आर्थिक हिसाबको कुरा गर्नु पर्दाखेरि महिनामा कति जति चाहिँ कमाउनुहुन्छ त्यो पनि बताइदिनु मिल्छ भने।
मिल्छ। कमाइ पनि छ, खर्च पनि उस्तै छ होइन, बचत चाहिँ कति पनि छैन, खाना लाउन पुगिरहेछ,
हजुर हजुर। यस खुसी मन सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु। कमाइ चाहिँ कस्तो भने अब यो अर्डरमा भर पर्छ होइन, डिमान्ड बढी आयो भने महिनामा यति नै एक्चुली चाहिँ छैन, तर लगभग चाहिँ अब 13-14देखि 20 कट्छ होइन।
हजुर हजुर
अनि कहिलेकाहीँ चाहिँ अर्डर धेरै आयो भने चाहिँ कहिलेकाहीँ चाहिँ अब 30-40 पनि कट्छ। त्यो चाहिँ त्यही हो, डिमान्डमै भर पर्छ। नत्र भने यहाँ हाम्रो यहीँ मात्रै भनौँ न महिनामा जस 13-14देखि 20 चाहिँ हुन्छ, त्यति चाहिँ सेल्स हुन्छ।
हुन्छ त्यति। हजुर।
र त्यो बराबरको फेरि खर्च पनि गएकै हुन्छ, हातमा लागेको चाहिँ सुन्नै हो।
हस् त बासुजी, हजुरले हाम्रो लागि अमूल्य समय दिनुभयो। हजुरको लागि हाम्रो च्यानलको तर्फबाट, हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। केही भन्न चाहनुहुन्छ हजुर दर्शकवृन्दहरूलाई?
अब अहिले भर्खरै अब अङ्ग्रेजी नयाँ साल नमनाऊ भने नि हाम्रो पासपोर्टदेखिको लिएर जेमा पनि हामीले नयाँ साल लेख्नै पर्छ होइन, त्यसलाई पनि मान्नै पर्छ। नयाँ सालको तपाईँहरूलाई शुभकामना, साथसाथै नेपाली मन उद्योगको चाहिँ अब यो प्रोडक्टहरू पनि चाख्नु होला र तपाईँको अब म दिनेछु तपाईँहरूलाई। त्यस्तै गरी अनि तपाईँको अब अफिसमा भएकोहरूलाई पनि चखाउनु होला र अनि अरू अब जति सक्दो तपाईँको यो अनलाइनबाट चाहिँ जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिरहनु भएको छ भने पहिला देख्नुभएको छैन, सुन्नुभएको छैन र तपाईँहरूले चाख्नुभएको छैन भने यो अनलाइन हेरेर चाहिँ अब मेरो इन्टरभ्यू हेरेर चाहिँ तपाईँहरूले मलाई मगाउन सक्नुहुन्छ। नेपालभित्रै हो भने पनि मैले दिलाउन सक्छु र विदेशमै हो भने पनि मैले तपाईँहरूलाई दिलाउन सक्छु। त्यसको लागि तपाईँहरूले मलाई मेल पनि गर्न सक्नुहुन्छ, मेरो वेबसाइट पनि हेर्न सक्नुहुन्छ र यही अनलाइनमाबाट नै तपाईँहरूले मेरो कन्ट्याक्ट पाउन सक्नुहुन्छ। अनि मेरो बोतलमा पनि लेखेकै हुन्छ होइन नम्बरहरू, त्यसबाट चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यहाँसम्म आइदिएर तपाईँहरूले मेरो कम्पनीको बारेमा इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र हाम्रो उत्पादक बासु दिदीसँग कुरा गऱ्यौँ। यहाँ चाहिँ निकै नै मिठो मिठो अचार साथै स्पेसल्ली चाहिँ टिमुरको अचार बनिन्छ। यहाँ चाहिँ अर्ग्यानिक, एकचोटि सबैले चाख्नुहोस्, निकै नै मोहनी लगाउने खालको अचार पाइन्छ, एकचोटि चाख्नुहोस्। हजुरले होम डेलिभरीको पनि व्यवस्था पाउन सक्नुहुन्छ यहाँनिर। अब यसको साथसाथै हामी उहाँको फ्याक्ट्रीमा पनि जाँदैछौँ। उहाँ चाहिँ कसरी बन्छ सबै कुरा हामी प्रष्ट देखाइन्छौँ, एकचोटि चाख्नुहोस् होला यो अचार। स्पेसली टिमुरको छोप भन्ने अचार छ, यो चाहिँ बजारमा उपलब्ध छ, एकचोटि ट्राई गर्नु होला। गोदामहरू सबै हेऱ्यौँ हजुर।
योहरू चाहिँ अब रेन्टमा लिएको अहिले
दर्शकबिनहरू, हामी चाहिँ नेपाल मन उद्योगको फ्याक्ट्री कसरी बन्छ अचार सबै देखाउन जाँदैछौँ, तपाईँहरू हेर्नुहोस् होला। यो बोतलहरू चाहिँ यहाँ पहिला यो युज भइसकेको बोतलहरू धोएर फेरि गर्नुहुन्छ कि कस्तो हो यो चाहिँ बोतल?
होइन, मेरो यो अर्डर अलिकति मिस्टेक भन्दा पनि यो पनि बुझाइदिन्छु म तपाईँलाई, यस्तो होइन कि अहिले युकेमा चाहिँ मेरो अस्ति ल्याब टेस्ट सबै भइसकेको होइन, 2 वर्ष जति यो लेबलले चल्यो।
हजुर। हजुर।
यो यहाँ नेपाली मन उद्योग प्राइभेट लिमिटेड यो युकेको हो होइन।
नेपाल मन उद्योग। हजुर।
अनि अहिले युकेमा के भयो भन्दा फेरि उनीहरूले लेबल चेन्ज गर्नुपर्ने भयो। यो जुन इन्ग्रिडियन्ट्स छ होइन, यो अनि न्युट्रिसन फ्याक्ट लेख्दाखेरि फ्याक्टमा चाहिँ अनि उनीहरूकोमा चाहिँ केजे र अनि के कल सिएएल कल त्यो पनि हुनुपर्ने रहेछ।
हजुर। न्युट्रिसन फ्याक्ट्स। ए हजुर।
अनि त्यसपछि उता मस्टर्ड ओइललाई चाहिँ अब एलर्जीमा गन्ध रहेछ होइन।
हजुर।
कता लेखेको छ मस्टर्डको? यो मस्टर्ड चाहिँ मेरो यहाँ अलिकति ऊ
जो चाहिँ अब यसलाई यो सबै धोइ पखाली गरिकन यसलाई फेरि युजमा गर्नुहुन्छ कि कस्तो?
गर्नु पर्यो, अब त गर्नु पऱ्यो नि, यो मेरै हो होइन।
ए हजुर।
लेबल झिक्नलाई गाह्रो पऱ्यो, यो आज मात्रै मैले खनाउनु लगाएको।
ए
अनि लेबल अब यो त्यही यसकै माथि टाँस्दा पनि नराम्रो हुने भयो।
हजुर हजुर
अनि लेबल अहिले नयाँ आउने भयो होइन।
हजुर
अनि त्यसको कारणले गर्दा अनि यो धोएको रिपिट अब।
हजुर। रिट्याग गर्नु खोज्दै हुनुहुन्छ।
हजुर हजुर,
दर्शकबिनहरू, अब चाहिँ हामी यो नेपाल मन उद्योगको यो अचार कसरी बन्छ सबै हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरू राम्रोसँग हेर्नुहोस् एकचोटि। सबै यहाँ चाहिँ कामदारहरू सबैजना हुनुहुन्छ, कसरी बनाइरहनुहुन्छ त्यो पनि देख्न सक्छौँ हामी। त्यही अचारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, जुम गरेर देखाइदिनु।
यो नाङ्गै चाहिँ किन राखेको भन्दा नि
हजुर।
अर्डर जुनको आउँछ हामी त्यसैको लेबल टाँस्छौँ कि, त्यही भएर यसो दुःख पाएँ कि।
ए ए
किनभने मेरो अमेरिकाको, अस्ट्रेलियाको होइन, अनि युकेको, अब नेपालको लागि चाहिँ मेरो छुट्टै लेबलहरू छ।
हजुर हजुर।
अनि त्यही भएर अनि यस्तो हुन्छ भनेर अनि मैले लेबल चाहिँ टाँस्नु नलगाएको कि अहिले चाहिँ।
बत्ती बाल्छ न।
अब यस्तो पहरा पनि निकाल्ने विचारमा छौँ, यस्तोमा पनि
हजुर। ए
कस्टमरहरूको माग अनुसार।
यसको प्राइस चाहिँ यो यसको र यसको तुलनामा कुन चाहिँ उस्तै हो कि कस्तो हो?
नै यो त सस्तो भइहाल्छ नि, यो त वेटै कम छ त, यो 100 ग्राम हो होइन।
ए हजुर हजुर।
यिनीहरू 200 ग्राम हो, यिनीहरू 300 ग्राम हो।
तपाईँले यत्रो उत्पादन गर्नुहुन्छ, यसमा चाहिँ सबभन्दा बढी बिक्ने भनेको चाहिँ कुन चाहिँ अचार हो?
टिमुरको छोप नै हो एकदम, माछा र यो बढी जान्छ।
ए टिमुरै बढी जान्छ है। हजुर। आउनुहोस् न। अनि यो अचारको यो हाम्रो टिमुरको छोप अचार छ होइन, यसको लागि के मेसिन प्रयोग गर्नुहुन्छ कि हातले?
हातले हाम्रो हो देखाइदियो त दिदीबहिनीहरू सिलाउटा।
ह्यान्डमेड? ल हजुर हजुर।
यो चाहिँ सिसामा र प्लास्टिकमा यो देश अनुसारको जान्छ कि।
ए
यो सिलौटाहरू चाहिँ यहीँ छोपेर ल देखाइदिनु यहाँ।
अँ
यहाँ सिलौटा क्यामेराम्यान कता हो?
अँ सिलौटा। अँ हामी देख्न सक्छौँ राम्रोसँग। यहाँ चाहिँ मजाले हातले सबैजना काम गर्ने, हातले नै पिनेर सफा आफ्नो घरमा बनाएको जस्तै अचार यहाँ हामीले पाउन सक्छौँ।
त्यो सिलौटा राख न,
सिलौटामा मजाले पिसेर
यसो हेर्नु
कसरी बन्छ अचार हामी देख्न सक्छौँ यहाँ मजाले। दिदी नमस्ते,
भन न। नमस्ते।
नमस्ते।
कतिको गाह्रो भइरहेछ काम गर्न?
छैन गाह्रो।
सजिलो छ नि? अनि यो खोर्सानी पिन्दाखेरि के खारसार आउने त्यस्तो समस्या केही हुँदैन?
ठिकै।
ठिकै छ।
हजुर।
अनि सन्तुष्टि हुनुहुन्छ नि काम गर्न?
हजुर।
यहाँ चाहिँ हामी खोर्सानी, यो चाहिँ खोर्सानीको अचार सबै पेस्ट मिलाएर एउटा अचारको लागि रेडी गर्दै देख्छौँ। सबै हातले ह्यान्डमेड देख्न सक्छौँ।
कुनै पनि मेसिनको प्रयोग भएको छैन हाम्रो नेपाली मन उद्योगमा। अब यसलाई चाहिँ यो पिनिसकेको यो खोर्सानीलाई चाहिँ फेरि मोलेर हातले नै, ए
टिमुर कहाँ मिसिन्छ सर यसमा?
टिमुर चाहिँ मिसाउने पछि मिसाउने कि कस्तो हो नि पछि है? यता देखाइदिउँ न। खोइ अचारहरू अहिले बनाइरहेको अचारहरू खोइ चाखेर पनि भन्नु पऱ्यो नि त, चाखेर देखाउनु पऱ्यो यति मिठो छ छैन। अँ भरिसक्यो।
माछाको मात्रै बाँकी छ दिदी भर्नलाई त।
जे होस् हाम्रो यो मन उद्योगमा चाहिँ धेरै नै स्वच्छ सफा तथा हातले बनाएको परिकारहरू हामी पाउन सक्छौँ। अचार स्पेसली अचार पाउन सक्छौँ हामी।
प्लेटमा जानुहुन्छ कि के हो?
प्लेटमा ठिक होला है कि हातले चाख्थ्यो?
हातले चाख्दा नि हुन्छ र।
अँ
अफिसमा थियो
यो चाहिँ बफ टिमुर अनि खोर्सानीको एउटा मिसावट भएर राम्रो एउटा धेरै नै स्वादिष्ट रहेछ अचार। मन उद्योग नामै मन उद्योग, अचार पनि त्यत्तिकै मिठो। तपाईँहरूले एकचोटि खानै पर्ने रहेछ यो अचार चाहिँ, साह्रै नै मोहनी लगाउने खालको रहेछ नभन्दै।
खानुहोस्, आउनुहोस् न यहाँ सबैजना तपाईँहरू यताबाट आउनु।
खानु खानु, धेरै नै मिठो छ यो अचार। एकचोटि दर्शकबिनहरू एकचोटि खानासँग मजाले यो मिसाएर खायो भने मोहनी लाग्ने खालको रहेछ। यो चाहिँ माछाको हजुर। ए
बिल उसमा छ त, छोपमा गर्दनमै छ।
मोहनी लगाउने खालको। ल चाख्नु नि तपाईँले।
यहाँनिर।
दर्शकबिनहरू अचार निकै नै स्वादिष्ट एउटा मोहनी लगाउने खालको छ। तपाईँहरूले एकचोटि सबैले चाखिदिनु होला र हाम्रो बासु दिदीलाई एकचोटि अझै तपाईँहरूले चाखेर एउटा व्यापार व्यवसायको लागि साथ एउटा दिनु होला। सबैले एउटा चाखेर अझै नै उहाँले शाखाहरू खोलेर निकै नै बजार व्यवस्थापन अझै बढाउने सोचमा हुनुहुन्छ। तपाईँहरूले अझै सबैले एकचोटि चाखेर विचार गरिदिनु, उहाँलाई पनि साथ एउटा साथ पाउने हुनेछ। अचार चाहिँ बनाउनु भएको छ हजुरले, स्वादै रहेछ नभन्दै मोहनी लाग्ने खालको रहेछ नि होइन, चट्ट परेको।
यो चिकन
यो चिकनको अचार, यो चाहिँ
खानुहोस्, अगाउने गरेर दिन्छु बरु।
चिकन टिमुर खोर्सानी होइन।
चिउरा ल्याइदियो क्यामेराम्यान भाइ, खानु न, तपाईँ त खिचेर खानै पाएन
आफै भन्दैन आउनु। दर्शकबिनहरू तपाईँहरू अचारको एउटा स्वाद लिन चाहनु भन्छ नि, पैसा सबै थरीको अचारको मूल्य एउटा प्राइस पनि भनिदिन लाग्नु भएको छ, उहाँ पनि ध्यान दिएर सुनेर एकचोटि ट्राई गर्नु होला।
माछाको होइन। नमस्ते दर्शकवृन्दहरू, फेरि म आएँ। उहाँलाई फ्याक्ट्रीबाट आएँ, मैले चखाउन पनि सफल भएको छु उहाँहरूलाई।
मेरो फ्याक्ट्रीमा आएँ,
र उहाँहरूले नै भन्नुभयो अनि मोहनी लाग्ने खालकै छ भनेर भन्नुभयो उहाँहरू स्वयंले।
धेरै नै मिठो स्वाद मस्तिष्कमा गएर गाडिसकेपछि कहिले नउत्रिने खालको स्वाद रहेछ, एकचोटि चाख्नै पर्छ।
अनि यो चाहिँ टिमुरको छोप हो, यो चाहिँ 290 हो रिटेलमा होइन, 290 यसको चाहिँ। त्यस्तै गरी यो माछाको यो यहाँ प्राइस ट्याग नै छ, यो 360 हो रिटेल।
माछाको
त्यस्तै गरी यो चिकन हो, यो चिकनलाई 600 हो
चिकनको 600 हजुर,
हजुर। यो बफको 550। डल्ले यो पेस्टमा हो होइन, यो हाम्रो अर्ग्यानिक पुरै हाम्रो गाउँबाटै ल्याउने हो यो चाहिँ।
यो पेस्टको 350 हो। अनि यो डल्ले 280 हो। अरू के छ, 6वटा यति नै हो मेरो। तपाईँहरू खुसी साथ खानु होला। त्यस्तो अर्को एउटा कुरा भन्न चाहन्छु, यो टिमुरको छोप भनेर नै अब अहिले यहाँ कपी गरेर धेरैजनाले निकालेको छ, मैले नै खुद भेटेको छु होइन। त्योहरू नक्कली हो होइन, तर मेरो कस्टमरहरू झुकेको छ।
नक्कली सक्कली कसरी छुट्याउनु त्यो पनि भनिदिनु न।
अब सक्कली भनेर चाहिँ अब ब्रान्ड नेम मेरो एनएमयु हो, तर अहिले मेरो यो अलिकति सानो अक्षरमा देखिरहेको छ होइन। अब म त्यसलाई ठुलोमा निकाल्नेवालामा छु। हाम्रो कम्पनीको लोगो हेर्नु होला होइन, लोगो यहाँ जाँतोमा यसो मैले पिनिराखेको छु, मै छु जाँतोमा। त्यस्तै गरी अनि यो जाँतोमा पिनिरहेको रातो लोगो लगाएको लोगो चाहिँ यो हेर्नु होला। त्यस्तै गरी अब आइएसओ चिन्ह यहाँ लेखेको छ, त्यो हेरेर नेपाली मन उद्योग भनेर हामीले यहाँ खुद लेखेको छ, त्यो हेरेर चाहिँ किन्नु होला। नत्र भने अब टिमुरको छोप रहेछ मात्रै भनेर किनेर मेरो कस्टमर धेरैजना चाहिँ झुकिरहेको छ। अहिले भर्खर तपाईँहरूकै अगाडि फोन आएको थियो, ऊ चाहिँ त्यही हो, मैले टिमुरको छोप भनेर किनेर लगेको, त्यो त एउटा आमाको अचार परेछ, मिठो भएन, तपाईँको ल्याइदिनुहोस् न भनेर भन्नुभयो उहाँहरूले। यस्तै भइरहेको छ, तर नझुक्किनको लागि चाहिँ तपाईँहरूले यसमा ध्यान दिनु होला, नेपाली मन उद्योगकै चाहिँ चाहियो भनेर माग्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब बजारमा चाहिँ मैले सेल्सबेरीहरू नेपालमा जतिवटा सेल्सबेरी छ त्यो सबैमा पाउन सक्नुहुन्छ। र नपाएको खण्डमा चाहिँ तपाईँहरूले मलाई चाहिँ कन्ट्याक्ट गरेर हामी होम डेलिभरीको व्यवस्था छौँ, घर दैलोमा हामी एकदम हाँसी हाँसी आइपुग्छौँ तपाईँहरूकोमा। धन्यवाद।
हस् हस्, धन्यवाद। हस् त दर्शकवृन्दहरू, आजलाई हामी यो मनमैजु स्थित यो मन उद्योगमा, नेपाल मन उद्योगमा आइपुगेका थियौँ। यहाँ सबै कुराहरू हामीले प्रस्तुत गरिहाल्यौँ। अब अर्को कार्यक्रममा हामी नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजको लागि धन्यवाद।